दिवंगत नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधान एवं अर्थमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पूर्व उपप्रधानमन्त्री अधिकारीको पशुपति आर्यघाटमा आइतबार अपराह्न राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। नेता अधिकारीको पार्थिव शरीरलाई छोरीहरू लुना, लिमा र लिजाले दागबत्ती दिनुभएको थियो भने सरकारका तर्फबाट उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाउनु भएको थियो।
उपस्थितिमा उहाँहरूका सुरुदेखि आर्यघाटसम्म।
यसअघि धुम्बाराही स्थित नेकपाको केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको पूर्व अर्थमन्त्री अधिकारीको पार्थिव शरीरमा नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टीको झण्डा ओढाएर सम्मान गर्नुभएको थियो। नेता अधिकारीको 83 वर्षको उमेरमा गैराती निधन भएको थियो। विक्रम सम्वत 1993 साल वैशाख 22 गते बुबा रामप्रसाद अधिकारी र आमा पूर्णकुमारी अधिकारीको कोखबाट जन्मनुभएका नेता अधिकारीले 2051 सालको पहिलो कम्युनिस्ट सरकारको अर्थमन्त्रीको रूपमा ल्याउनुभएका लोकप्रिय र जनप्रिय कार्यक्रमको नेपाल राष्ट्र र नेपाली जनताले सदा स्मरण गरिरहनेछन्। स्वर्गीय नेता अधिकारीको श्रीमती र 3 छोरी छन्।